हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ WHAT है, वाटबाट बन्ने शब्द अङ्ग्रेजी र नेपालीमा। वाट भनेको है धेरैजसो प्रयोग हुने शब्दहरूमा पर्छ। यो चाहिँ क्वेसन प्रश्न सोध्ने बेलामा प्रयोग हुने शब्द हो। अब यसमा चाहिँ के के प्रश्न हुन सक्छन् त, आज यसबारेमा कुरा गर्नेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। What is your name है, पहिलो नम्बरमा कुरा गरौँ के प्रश्न हुन सक्छ त। What is your name है, यसमा पनि देख्न सक्नुहुन्छ वाटको प्रयोग गरिएको छ। What is your name, what is your name भनेको तपाईको नाम के हो है, अथवा तिम्रो नाम के हो, अथवा तेरो नाम के हो है। योर भनेको तपाई, तिमी है हुन्छ, तपाई, तिमी, त अथवा है आफ्नो साथीहरूलाई युज गर्यो भने त है। What is your name, तपाईको नाम के हो भन्ने हुन्छ। अर्को पोइन्टमा भन्नुपर्दा फेरि what are you doing, देख्न सक्नुहुन्छ वाटको प्रयोग भइरहेको छ। What are you doing है, what are you doing भनेको यसलाई नेपालीमा भन्नुपर्दा फेरि तपाई के गर्दै हुनुहुन्छ। What are you doing, तपाई के गर्दै हुनुहुन्छ है। डुइङ भनेको गर्दै भन्ने हुन्छ, DOING, doing भनेको गर्दै है, के गर्दै हुनुहुन्छ। अर्को पोइन्टमा भन्नुपर्दा what time is it, what time is it है, कति बज्यो। नेपालीमा भन्नुपर्दा कति बज्यो अथवा कति समय भयो है, समय कति भयो। What time is it, कति बज्यो, समय कति भयो। टाइम भनेको समय, TIME time, time भनेको समय, समय कति भयो है, कति बज्यो अथवा कति भयो। What do you want, what do you want, तपाईलाई के चाहिन्छ है। यसको नेपालीमा भन्नुपर्दा फेरि तपाईलाई के चाहिन्छ अथवा तपाई के चाहनुहुन्छ है। यो चाहिँ दुईवटा कुरामा भर पर्छ। What do you want, यदि तपाईलाई के चाहिएको छ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ what do you want, तपाईलाई के चाहिन्छ अथवा तपाई के चाहनुहुन्छ। कसैलाई है केही अवस्थामा भेट्यो अथवा के भयो टाइपको भन्नु पर्यो भने तपाईले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ what happened है, के भयो। नेपालीमा भन्नुपर्दा फेरि के भयो, यो चाहिँ धेरैजसो प्रयोग हुने शब्दमा पर्छ है। तपाईले भन्न सक्नुहुन्छ what happened है, के भयो। HAPPENED हुनुलाई चाहिँ के भन्छ, ह्यापन्ड है, HAPPENED happened भनेको भयो है, हुनु। What is the problem है, what is the problem, कोही कुनै पनि समस्यामा देखियो भने चाहिँ तपाईले क्वेसन गर्न सक्नुहुन्छ what is the problem भनेर है। What is the problem है, प्रब्लमलाई के भन्छ, समस्या, समस्या के हो। PROBLEM, problem भनेको समस्या है। What is the problem, समस्या के हो। अब चाहिँ अर्को पोइन्टमा कुरा गर्नु पर्दा फेरि तपाईले भन्न सक्नुहुन्छ what did you say है, तपाईले कसैले भनेको सुन्नु भएन अथवा फेरि त्यसलाई दोहोऱ्याउन भन्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ what did you say है, तपाईले के भन्नुभयो भन्ने हुन्छ नेपालीमा चाहिँ अर्थ। What did you say, तपाईले के भन्नुभयो। SAY से भनेको भन्ने है, तपाईले के भन्नुभयो। What are you looking for है, यसमा पनि वाट नै मिसेर आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। वाटको सन्दर्भमा आज हामी कुरा गरिरहेका छौँ। What are you looking for, तपाई के खोज्दै हुनुहुन्छ। यसको नेपालीमा अर्थ चाहिँ तपाई के खोज्दै हुनुहुन्छ। What are you looking for, तपाई के खोज्दै हुनुहुन्छ है। LOOKING, looking भनेको हेर्नु पनि हुन्छ अथवा खोज्नु पनि हुन्छ है। What are you looking for. What is your favourite colour, what is your favourite colour है, यसको क्वेसन चाहिँ तपाईको मनपर्ने रङ कुन हो है। My favourite colour is red, blue, green, yellow है, what ever है, तपाईलाई जुन कलर मनपर्छ तपाईले त्यसरी एन्सर दिन सक्नुहुन्छ है। What is your favourite colour.
तपाईको मनपर्ने रङ कुन हो भनेर प्रश्न गर्न सक्नुहुन्छ, जसको एन्सर चाहिँ है कुन मनपर्छ त्यही अनुसार आउँछ। What should I do now? What should I do now भनेको अब मैले के गर्नुपर्छ। What should I do now, अब मैले के गर्नुपर्छ। यदि तपाईले है कुनै पनि कन्टेक्स्टमा अब के गर्नु पर्ला भन्ने जस्तो लागिरहेको छ अनि त्यसमा चाहिँ आफूले अङ्ग्रेजीमा जवाब दिनु पर्यो अथवा क्वेसन प्रश्न सोध्नु पर्यो भने तपाईले भन्न सक्नुहुन्छ what should I do now, अब मैले के गर्नुपर्छ। अर्को पोइन्टमा कुरा गरौँ, what is the plan for tomorrow है। What is the plan for tomorrow, यो भनेको भोलिको योजना के छ है। प्लान भनेको योजना है, टुमोरोलाई भोलि भन्छ। TOMORROW, tomorrow भनेको भोलि है। What is the plan for tomorrow, यो भनेको भोलिको योजना के छ। अब तपाईको के योजना छ त्यो अनुसार तपाईले जवाब दिन सक्नुहुन्छ। अर्को पोइन्टमा भन्नुपर्दा फेरि what kind of music do you like है। What kind of music do you like, तपाईलाई कस्तो सङ्गीत मनपर्छ भन्ने कुरा हुन्छ। What kind of music do you like है। म्युजिक भनेको सङ्गीत। What kind of music do you like, MUSIC music भनेको सङ्गीत। यदि केही लगाएको है, के लगायो भनेर सोध्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ what are you going to wear. Wear भनेको लगाउनु है। What are you going to wear भनेको नेपालीमा भन्नुपर्दा फेरि तपाई के लगाउँदै हुनुहुन्छ, तपाई के लगाउँदै हुनुहुन्छ। What are you going to wear, WEAR, wear भनेको लगाउनु है, जसको अर्थ हुन्छ तपाई के लगाउँदै हुनुहुन्छ भन्ने हुन्छ।